कस्तो दुःख कष्ट भए पनि भगवान बुद्धको फोटो हेर्दा चाहिँ मन कस्तो आनन्द हुन्छ कि। गुड मर्निङ सबैजनालाई। बिहानको हाम्रो काम कर्तव्य हेर्नु न, बिहान उठ्यो, झाडु समाउनेदेखि सुरु हुन्छ कि। हतार हतार उठ्यो होइन, सबै काम भ्यायो, झाडु पोछो सबै गरेर मुखसुख धुनु पर्यो, बेड सेट मिलाएर पूजा गर्नलाई आनन्द लाग्छ कि मलाई चाहिँ। बिहान बिहान यसरी भगवानको पूजा गरेपछि आफ्नो मनको वेदना, मेरो फ्यामिलीलाई खुसी दिनु, सधैँ साथ दिनु भन्यो। अनि बाबाको लागि पनि मैले औँसी पूर्णे यस्तो आइतबार चाहिँ पूजा गर्ने गर्छु। यता चाहिँ मासु पाक्दैछ। आज चाहिँ विशेष गरी बहिनी ज्वाइँ आमाहरूको लागि खाना बनाएको। अनि यता मासु पाक्दैछ। मासु पाक्दै गर्दा यता चाहिँ दराज, र्याक के के छ, टेबलहरू सबै पुछ्नुपर्छ के। अनि मलाई चाहिँ घरमा यसरी भाँडोकुँडोहरू यसरी सजाएर राख्दा, रक्सीहरू राख्दा, पाहुना आउँदा ट्याक्क गिलासमा हालेर अचारसँग बनाएर दिँदा क्या खुसी फिल हुन्छ कि मलाई। घरमा पाहुना आउँदा भगवान आएको जस्तो लाग्छ कि साथी हो मलाई चाहिँ। हुन त सबैको सोचाइ हो, मन हुनेको धन हुँदैन भने जस्तै मन चाहिँ छ कि म जे जस्तो भए पनि होइन। अनि सबै सबै घरको काम भ्याइसक्यो। टमाटर पनि पोलेर गुन्द्रुक साँध्नको लागि, अचारको लागि होइन। म फेरि घरमा पाहुना आउने साथ मलाई चाहिँ दाल भात मासु साग मात्रै दिएर चित्त बुझ्दैन कि। अनि यो चाहिँ कपडा धोएर पनि सुकाउन जानलाई रेडी भइसक्यो। हामी छोरी मान्छेको काम कति धेरै हुन्छ कि, घरमा कति काम हुन्छ कि। केटा मान्छेको काम देख्छ, छोरी मान्छेको चाहिँ काम देख्दैन, के काम गरेर भन्छ कि फेरि है। च्याउ पनि मैले पकाउनलाई आज पकाए पखालेर रेडी गरिसक्यो। अनि मेरो आमा र बहिनीलाई चाहिँ एकदम मनपर्छ कि मसरुमको डल्लो च्याउको तरकारी। च्याउको तरकारी पनि पाकिसक्यो लगभग। खानेकुराहरू चाहिँ मलाई चाहिँ एकदम होइन, आफूले जस्तो भए पनि मिठो चाहिँ चाहिन्छ कि पाहुनालाई दिनलाई। यता गुन्द्रुक पनि साँधेर रेडी भइसक्यो। है, आइटमहरू चाहिँ मेरो है मसरुम, यो चाहिँ यो साँधेको गुन्द्रुक भटमाससँग, मुलाको थेपे एकदम खानु मन लाग्छ भनेर, लोकल कुखुराको ग्रेभी ल सुप, यो चाहिँ मासको दाल, जिम्फुले झानेको यस्तो मनपर्छ। यता ढेँडो बढाल बडा राखेको छ। अनि यता चाहिँ साग ल साथी हो, सलादहरू सबै पाक रेडी भइसक्यो। यो चाहिँ मेरो ससुराबाको लागि। अनि म चाहिँ पहिला पितृहरूको लागि पनि चढाउने गर्छु के खानेकुरा। आज चाहिँ सबै बाबालाई मनपर्ने आइटम छ मेरो। आज नयाँ पाहुना पनि आएको छ, मेरो छोरी हेर न मक्खरी सुतिरहेको छ कि ऊ चाहिँ। आमा, बहिनी, ज्वाइँ र माइली पनि आइसक्नुभयो लगभग। अनि मेरो भाइलाई चाहिँ भिडियो मन पर्दैन कि उसलाई, अनि उसको यो खिच्यो भनेर पुरा हातले क्रस गरेर लुकाइराखेको छ कि। अब लगभग काम सकियो। अनि बुद्धको हेर्नु न कस्तो राम्रो फोटो के, मन कस्तो आनन्द लाग्छ कि। अनि मेरो ढेँडो पनि पाकेर मैले पस्काइ पनि सक्यो। अनि मेरो ज्वाइँ साहबलाई, दिदी मेरो छुट्टी सकिन लाग्यो कि, मलाई हजुरको हातको कस्तो ढेँडो खानु मन छ भनेर आज ढेँडो बनाइदिएको। अनि मिठो भयो अरे कि। अनि माइली बहिनी बिचरा हामी एउटै फ्यामिली जस्तै हो कि, कामहरू सघाइदिन्छ दिदीबहिनीले जस्तै माया लाग्छ उसलाई। म केहीमा घटीबढी त्यस्तो गर्नु मन लाग्दैन कि, मान्छे नराम्रो भए पनि मन चाहिँ मेरो एकदम राम्रो छ कि। अनि खाइसकेपछि सबै यत्रो भाँडो धोएर पनि होइन, हामी कपडा लाएर नि घर सर सफाइ अरू काम गरे पनि फेरि ड्युटीमा जोइन भएर ड्युटीको काम भ्याएर पनि घर आउनुपर्छ कि। त्यही भएर हामी छोरी बुहारी हुनलाई धेरै गाह्रो छ। नआत्तिनुहोस्, जे काम पनि मनबाट खुसी भएर गर्नु, खुसी नै मिल्छ।